होइन है गौरी, किन विरक्त बसेको? अनुहार पनि न्याउरै देख्छु त।
के पनि भएको छैन, यसै बसे कि।
तैँले केही भएको छैन भनेर म पत्याउँछु? केही न केही त भएको छ। बरु भन त, के भयो?
होइन कि मलाई केही भएको छैन, मेरो विश्वास गर्न, बरु आइज बस। हेर न, तँ त मलाई भेट्न आएछस्, म त घाँस काट्न पो आएँ कि।
ठिकै छ त, यसै पनि म तेरो घर जान्न, यहीँ भेट भयो, यहीँ कुरा गर्छु, यहीँबाट जान्छु।
आमा बुबा सन्चै हुनुहुन्छ त भाइ?
आमा बा दुवैजना सन्चै छन्, तैँले खुब सम्झिरहनु भएको थियो।
तँलाई धेरै धेरै धन्यवाद भाइ, मलाई उहाँदेखि भेट्न आएछस्।
धन्यवाद भन्नु पर्दैन दिदी, आफ्नै भाइलाई पनि धन्यवाद भनिरहेको छ नि त। कहिले आउँछ बरु, म घाँस काटिदिन्छु, त बसिराख।
पर्दैन पर्दैन घाँस काट्न यहाँ, बरु त जा, यहाँ अरू कसैले देख्यो भने फेरि कुरा अर्कै हुन्छ।
हुन्छ दिदी, ल म अहिलेको लागि गएँ, त राम्ररी बस।
सोम, ए सोम, होइन के गरिरहेको छ भित्र यो भान्सामा? भान्सा गन्डाङ र गुन्डुङ भाँडाकुँडा बजाइरहेछ, बाहिर आइज त।
हजुर बा, किन बोलाउनु भयो?
के गरिरहेको त भित्र त्यहाँ भान्सामा गन्डाङ गुन्डुङ भाँडा बजाइरहेछ, के गरिरहेको?
भात सकिएछ भाउजूको लागि, अनि भात पकाउनु लाग्यो नि अब।
हेर हेर यसको बुद्धि, नामै सोमे कामै होमी भन्थ्यो एउटाले, हो त्यस्तै हो क्या। अब भात सकेर के भयो त? तेरी भाउजूले त्यो हिजोको बासी रोटी खाइहाल्छ नि, पर्दैन भात पकाउन, बडो जान्ने हुँदो रहेछ।
त्यो दुईटा रोटी त कुकुरलाई चाहिहाल्यो नि, फेरि कुकुरलाई भनेर राखेको रोटी भाउजूले कसरी दिनु त नि?
त्यसो भए जान त जा, त्यो रोटी लिएर पहिला कुकुरलाई दिए अनि आइज जा।
हस् बा।
जा जा छिटो, कति बेर लगाइरहेको, पछाडि कुकुर बाँध्ने ठाउँमा लगेर दे.
बा, कुकुरले त रोटी खाएन, चाटेर मात्रै छोड्यो।
यो रोटी कुकुरले नखाएर ठिक गर्यो, यदि यो रोटी कुकुरले खाइदिएको भए तेरी भाउजू अलक्षिणीले के खान्थे? यो रोटी तेरी भाउजूले खान्छे। अहिले घाँस काटेर आउँछे, भोक लागेपछि त यही बासी रोटी पनि हसुरिहाल्छ नि।
यो तरकारी बिनाको बासी रोटी कसरी खानुहुन्छ बिचारी भाउजूले?
कसरी खानु नि, भित्र भान्सामा हरियो खोर्सानी छ, त्यो कडेक्क भाँची यसरी दल्छे, त्यसपछि मुख हालेर गम गम खान्छ नि। बडो भाउजूको पक्ष लिएर बोल्दो रहेछ धुन्नकारी। त्यो पाखे छोरीले माया गर्न थाल्यो भने त टाउकोमा टेक्छ, त्यसले हुँदैन माया गर्न। ए गौरी, तिमी आयौ? जाऊ पछाडि गोठमा भारी बिसाएर रोटी खानुपर्छ, आऊ जाऊ। यो रोटी ठिक्क पारेर जाऊ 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 जाऊ। ए गौरी तिमी आयौ? बस बस बस। जा बाबु, यो रोटी लिएर भाउजूलाई दिए।
ए भाउजू, यो रोटी लिँदै गर्नुहोस्, म भित्रबाट नुन खुर्सानी ल्याइदिन्छु है।
के आँखा तर हेर्छस् नि?
खुर्सानी नि सकिएछ भाउजू।
पर्दैन बाबु, मलाई नुन खोर्सानी केही पनि चाहिँदैन, मलाई यो रोटी खानै मन छैन। अनि भात सक्यो?
अँ, भात त सकियो, दाइले खाएर जानुभयो, अनि उब्रेको बाह्र मैले खाएर सकिहाल्यो।
हुन्छ बाबु, म खान्छु, तपाईँ जानुहोस्। धिक्कार छ यो कर्ममा। नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार। जिन्दगीमा के भयो यस्तो।
होइन है प्रेम, टाढै हो के हो?
कता आउनु भाउजू? त्यहीँ तल बजारसम्म जान लागेको, अनि तपाईँ कता पुगेर आउनुभयो?
म नि गाउँतिर गएर आएको नि। होइन है प्रेम, तिमीहरूको के चाल हो? हाँ, गौरीलाई त निकै हेला गर्छौ रे।
ए भनेपछि त्यो महारानीले तपाईँले पनि चुकुली लाउन भ्याइसक्यो होइन?
बिचरा त्यो गौरीले त के पनि भनेकी छैन। गाउँलेहरूको आँखा छैन, गाउँलेहरूले देखेर भनेकी हुन्।
गाउँलेहरूले देखेको कुरा झुटो पनि हुनसक्छ नि, त्यसै आरोप लगाइदिने। आँखाले देखेको कुरा सबै सत्य हुँदैन नि।
हो भो, आफ्नो घरभित्रको अत्याचारलाई लुगाउनु नखोज। कम्तीको छ तिम्रो त्यो पापी बाउ, आफ्नो बुहारीलाई त देखि सहँदैन।
देखि सुहाउनलाई त त्यसको थुतुनो पनि त गतिलो हुनु पर्यो नि, कैँची जस्तो छ त्यसको जिब्रो।
हो भो, तिमीले भनिरहनु पर्दैन। कसको जिब्रो कैँची जस्तो छ र कसको जिब्रो छुरा जस्तो छ भन्ने कुरा त सारा गाउँलेले देखिरहेछ।
हो हो, सबै कुरा तिमीलाई थाहा रहेछ, काहीँ नभएको चोतल्नी। यो गाउँलेहरूको कुरो नकाटे खानै पस्दैन क्या हो भने अचम्म लाग्छ मलाई त गाउँलेहरू देखेर पनि।
सत्य कुरा त तितो भइहाल्छ नि, कहीँ नभएको स्वास्नी कुटुवा।
कस्तो गर्मी हो, यहाँ शीतलमा बस्नु पर्यो। कान्छा, ए कान्छा, कान्छा, होइन कहाँ गएछ गोरु, बोल्दैन त पटक्कै। ए कान्छा,
के भयो, किन घोक्रो फुलाउनु भएको?
हेर हेर यसको बोली ढङ्ग, बाउसँग अलिकति राम्रोसँग बोल्न पर्छ भनेर नि थाहा छैन तँलाई?
त बोली नै यस्तो हो, म त राम्रो बोल्न जान्दिनँ। बरु भन्नुहोस्, मलाई यहाँ किन बोलाउनु भयो?
किन बोलाउनु नि, तेरी भाउजू महारानी कहाँ गई? घरमा त देख्दिनँ त।
किन चाहियो भाउजू? भर्खरै पानी लिन जानुभएको छ भाउजू।
किन चाहिनु नि, भरे ढेँडो पकाउनलाई पिठो छैन, मकै पिन्न घट्ट पठाउनु पर्यो, त्यही भएर खोजिरहेको नि। तँ जाँदैनस् होला।
यो तिजको मुखमा पनि भाउजूलाई किन मकै पिन्नु घटामा पठाउनु पर्यो? बरु दर खानालाई धान कुट्नु पठाउनुहोस्, सेल खानालाई चामल पिन्नु पठाउनुहोस्, जहिले मकै पिन्नु पठाउनु पर्ने।
पठाउने, दर खानलाई धान कुट्न पनि पठाउने, सेल खानलाई चामल पिन्न पनि पठाउने। अब दिदी तिजा दर खान माइत आउँछे अनि धान कुट्न र पिठो पिन्न नपठाएर हुन्छ? पठाउने नि। त्यो मकै पिनेको ढेँडो त तेरी भाउजू होला छिनलाई खुवाउन पर्छ।
अनि यसपालिको तिजमा भाउजूलाई माइत पठाउने कि नपठाउने? पोहोर पनि पठाउनु भएन क्यारे?
अब तेरी भाउजूलाई माइत पठाएर के गर्ने? घरमा काम कसले गर्ने, भात कसले पकाउने, गाईलाई घाँस कसले काट्ने? अनि तेरी भाउजूलाई माइत पठाएर हुन्छ? म बुढोले गर्न सक्दिनँ क्या रे, तिमीहरूले गर्ने होइन।
आफ्नै छोरीलाई चाहिँ माइत बोलाउने अनि अर्काको छोरीलाई माइत पठाउनु पर्दैन?
जे गरे नि म गरिहाल्छु नि, त किन जान्ने हुनु पर्यो, त किन बाटो हुनु पर्यो? खुकुरी भन्दा कर्दा लाग्ने, बाउभन्दा छोरा जान्ने।
नचाहिने काम गरेपछि खुकुरी भन्दा कर्द लाग्न हुनै पर्ने रहेछ।
हेर हेर यसको बोली ढङ्ग, के गर्नु र कान्छो छोरो भनेर माया गरेर पोतपोतेको खुट्टा खुट्टा हानेर राख्न पर्ने।
हे भगवान, मैले ऊ जुनीमा के पाप गरेको थिएँ र यो जुनीमा यो पाप भोग्नु परिरहेको छु।
होइन है गौरी, पानी गाग्री बोकेर टोलाइरहेछौ त।
के हो न दिदी, आफ्नो कर्मलाई धिक्कार्दैछु नि।
कर्मलाई धिकारेर के गर्नु? यति सिधा औँलाले घिउ आउँदैन भने बाङ्गो गर्नु पनि सिक्नुपर्छ।
औँला बाङ्गो नगर्दा त दिन रात घनाएर कुटे खानुपर्छ दिदी, झन् बाङ्गै गऱ्यो भने त के होला र?
के हुँदैन, ल ल जाऊ।
हस् दिदी।
ए ठुलै तयास बाबु,
आइ बा, अनि के भयो तपाईँलाई? रन थनेर बस्नु भएको छ त तपाईँ।
अनि कुरै त्यस्तै छ त, रन थनिनु परेन। त्यो कुरा सुनिस् भने तँ पनि रन थनिन्छस्। अब बरु तँलाई अहिले नै एउटा गम्भीर कुरा गर्नु पर्यो।
भन्नुहोस् न बा, के हो कुरा? अहिले नभने नहुने।
बाबु, त मेरो छोरा होस् र छोरा भएर कर्तव्य पनि निभाइरहेको छस्। के गर्नु, त त आफ्नो छोरा होस्, त्यो अर्काको छोरी आफ्नो नहुने रहेछ। त्यसैले त तेरी बुढीलाई लिएर आज अहिले नै भिन्न बस। म तेरी बुढीसँग झेलेर बस्नु सक्दिनँ।
के भयो बा, किन यस्तो कुरो गर्नुहुन्छ? कि के भनेर त्यसले?
तेरी स्वास्नीलाई हामीले लात खुवायौँ रे, बात खुवायौँ रे, अत्याचार गऱ्यौँ रे, अनि घरेलु हिंसा गऱ्यौँ रे भनेर गाउँभरि फुक्दै थिए रेडियोले जस्तो।
ए त्यसो भने त्यसले अहिले कहाँ छ बा त्यो?
कहाँ हुने नि मैया महारानी, भित्र खाटा उपर खुटी लाएर आराम गर्दै होली।
गौरी, ए गौरी, के गरिरहेछस् भित्र? बाहिर मुन्टी
किन बोलाउनु भएको?
यो खान बोलाएको।
स्वास्नी कुटेर आफूलाई वीर ठान्नुहुन्छ होइन?
कुट्ने मात्र होइन, तँ जस्तो स्वास्नीलाई त जिउँदै जलाउनु पर्छ, आफ्नो घरको कुरा बाहिर लगेर सुनाउनेलाई।
यो घरको इज्जत जाने गरी मैले बाहिर केही कुरा गरेकी छैन।
छैन छैन, उहाँले केही भन्नुभएको छैन। उहाँले त मैले दिनरातै कुटाइ खानु पर्छ अनि दुनियाँभरको भएभरको गाली खानु पर्छ भनेर त्यो साइलाको बुहारी खैरिनीलाई गएर भनिरहेकी मात्रै हो, केही भनेकी छैन।
सुनिस् होइन बाले के भन्नुभयो? हावा नचलिकन पात हल्लिँदैन भनेको थाहा छैन?
तपाईँ बाको मात्र कुरा सुनेर मलाई पिटिरहनुहुन्छ, बरु मार्नुहोस् मलाई।
मलाई अरू कुरा केही थाहा छैन बा, म तपाईँसँग छुटेर भिन्न बस्न सक्दिनँ।
पर्दैन पर्दैन, त मबाट छुट्टिनै पर्दैन, किन चिन्ता लिन्छस्? म तँलाई भिन्न राख्दिनँ। भयो अब ल भित्र बरु खाजा के के छ हेरेर खाउला हिँड।
आज बजारतिर गएको पनि राम्रै भयो। भोलिको लागि तिजको प्रोग्राम राखेको रहेछ, फेरि आफ्नै गाउँको सबैजना महिला दिदीबहिनीहरू हुने रहेछ, म पनि जानु पर्ला। आफ्नै गाउँको दिदीबहिनीहरू हुने रहेछन्, तर सबैजना बुढी बुढी मात्रै हुन्छ नि के हो? तर एकजना न एकजना केटी त कसरी नआउला र?
होइन, अहिलेसम्म कुचो लगाएर सकेको छैन? कुचो लगाइरहेको हो कि आराम गरेर बसेको?
बराल्दै त छु नि, बसिरहेको छैन क्यारे म पनि।
ल ल, भनिराख्नु पर्दैन। कुचो लगाइरहेको हो कि कुचो लगाएर उताको धुलो यता ल्याइरहेको हो, सबै मलाई थाहा छ।
मैले त यो घरमा जे गरे नि जस पाउँदिनँ। लु आफै लाउनुहोस् कुचो, म पानी लिन गएँ।
ए भगवान्, कस्तोलाई बिगारेर ल्याएछु मैले, मेरो त कर्मै खोटो।
कर्म खोटो होइन, बुद्धि छोटो भन्न, बुद्धि छोटो। ल्याउने बेला त्यो कहीँ नभएकी गाउँले पाखेलाई लभ गरेर ल्याइस्, अब अहिले कुरा नमिलेर कर्मलाई दोष दिएर हुन्छ?
हो बा, मेरै बुद्धि बिग्रेको। पहिला तपाईँले भनेको मानिनँ, अहिले के भनेको मान्दिनँ त्यसले।
कुकुरलाई घिउ नपचेको भनेको यही त हो नि। छाप्रा बस्नेकी छोरीलाई यस्तो ढलाने घरमा बस्न कहाँ पथ्यो र? हाम्रो त गाउँमा भए ढलाने घर छ, तिनीहरूको छ? त्यसै भने नमाने च्याठिन्छ नि कहीँ नभएकी।
तपाईँले ठिक भन्नुभयो बा।
यस बेला भइसक्यो, गौरीको देवर भाउजू अहिलेसम्म आउँदैन। त्यहाँ कार्यक्रम सुरु भइसक्यो होला। ए आयो तिमीहरू?
आउनु त आयो, अहिले बुढा र बाउले थाहा पायो भने मार्छन्। जाउँ जाउँ छिटो ल जाउँ।
तिमी अझै डराइराख गौरी।
अब हाम्रो भाउजू डराउँदिनन्, किनकि हाम्रो भाउजूले आफ्नो मनको वेदना लेखेर गायिकालाई दिइसक्नु भएको छ।
हो र गौरी, तिमीले गीत लेखेर दिइसक्यौ?
हो नि दिदी, मैले त्यो गीत लेखेर त्यो गायिकालाई दिइसकेँ नि।
ए हो र, ल जाउँ जाउँ
ल जाउँ जाउँ ल।
बाबु सबै मान्छेहरू आइसकेको छ हामीहरू। न तेरो बुढी र तेरो भाइ पनि आइसक्यो कि त्यो पाखे।
के त आयो होला नि, नाच्न भने चाहिँ रमाएर आउँछ नि। आउनु त
अहिले हामीले कसरी देख्यो भने छिटो हिँड।
कसैले देख्दैन हामीलाई, आत्तिनु पर्दैन।
ए दाईहरू पनि आइपुग्नु भएछ।
अँ आइपुगेँ।
यहाँ के सोधिराखेको त्यस्तो चिप्लो बुढोलाई?
ए सोधिदिएको नि मैले। ल जाऊँ, हिँड जाऊँ।
हिँड जाम भित्र।
ल बसौँ बसौँ।
बसौँ बसौँ।
ल सबैजना आइसक्यो, सुरु गरौँ त।
सुरु गरौँ।
आमा बाउले दिए मलाई कसको घर जानेर, आमा बाउले दिए मलाई कसको घर जानेर, बस्नु पर्यो भोक प्यासै चोड्का भनेर, बस्नु पर्यो भोकै प्यासै चोड्का भनेर, बस्नु पर्यो भोकै प्यासै चोड्का भनेर, बस्नु पर्यो भोकै प्यासै चोड्का भनेर। कसको कर्म लिएर आइछु यो अभागी खप्पर, कसको कर्म लिएर आइछु यो अभागी घर पर, जता जान्छु उतैतिर लाग्छ ठक्कर, जता जान्छु उतैतिर लाग्छ ठक्कर, जता जान्छु उतैतिर लाग्छ ठक्कर, जता जान्छु उतैतिर लाग्छ ठक्कर। टाढाबाट को आयो खैरो टी-सर्ट लाएको, टाढाबाट को आयो खैरो टी-सर्ट लाएको, यही त होला हाम्रो भाइ लिन आएको, यही त होला हाम्रो भाइ लिन आएको, यही त होला हाम्रो भाइ लिन आएको, यही त होला हाम्रो भाइ लिन आएको। भाइ आयो दिदी लिन माइत जान दिँदैनन्, भाइ आयो दिदी लिन माइत जान दिँदैनन्, हामी दिदी भाइको कुरा तिनले सुन्दैनन्, हामी दिदी भाइको कुरा तिनले सुन्दैनन्, हामी दिदी भाइको कुरा तिनले सुन्दैनन्, हामी दिदी भाइको कुरा तिनले सुन्दैनन्।
लौ बा, आज हामी यहीँ कुरेर बसौँ, त्यसलाई यो बाटो त आउने हो नि, त्यसलाई घरमा नछिराउनु आज।
घरमा जान नदिएर के गर्छस्? ल्याउने बेला लभ गरेर ल्याइस्, अब जान दिन्न भन्छस्, अनि घर जान नदिएर के जङ्गलमै राख्छस् त?
हो, जङ्गलमै राख्ने, त्यो पनि रुखमा झुन्डाएर।
मतलब
मतलब त्यसलाई रुखमा झुन्डाएर मार्ने त्यसलाई।
होइन, रुखैमा झुन्डाएर मार्ने र भने त्यति साह्रो त नगर्ने कि?
किन नगर्ने? अघि गीत गाएको सुन्नु भएन? लोग्ने पऱ्यो नामर्द, बाउको कुरा सुन्ने नि, लोग्नेले जहिले पनि झिरमा उन्दिने रे भनेको सुन्नु भएन?
होइन, मैले नबुझी एउटा कुरा, तँ भन्छस् मेरो मनको भावना गाइदिन पर्यो भनेर त्यो गीत गाउने गायिकाले गौरीले गीत दिए कि लेखेर भन्छस्। त्यो अनपढ गौरीले कसरी गीत लेखेर दिए त्यसलाई? त्यसलाई त पढ्नै आउँदैन।
त्यो त मलाई के थाहा, उसले गीत लेखेर दिएको मेरो यही आँखाले देखेको
दाल में कुछ काला है।
ल भाउजूहरू, तपाईँहरू यतैबाट जाँदै गर्नुहोस्, म चाहिँ अर्को बाटोतिर जान्छु, यता मेरो काम पनि छ है। ल तपाईँहरू बिस्तारै जानु है।
हस् हुन्छ दादा, हुन्छ नि।
ल।
ल गौरी, मेरो पनि काम छ, म पनि जान्छु, तिमी जाऊ ल।
ए हस् हुन्छ दिदी, जानु नि त आफ्नो काममा, म गइहाल्छु नि बिस्तारै।
ल ल ल ल ल ल ल ल।
होइन बा। यस बेला भइसक्यो, अहिलेसम्म मुन्टिँदैन बा, कहाँ चाहिँ गएर त?
कहाँ मुन्टी मुन्टी नि आउँदिन, कति बेर यो झ्यासमा लुकेर बस्ने।
बस्दा बस्दा यहाँ यहाँ कमेडीले मारिसक्यो मलाई यहाँ।
एकचोटि हेर्दा ऊ आइछ, उठ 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 उठ।
आयो। ए महारानी आइपुग्नु भयो, ल हिँड्नुहोस्।
होइन कहाँ लानु भएको? खै
यता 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 यता।
ओहो गोल्थे दाई, किन यहाँ आएर बसिरहनु भएको?
हेर न भाइ, दिदी लिन आएको तिजको लागि दिदी घरमा छैन रहेछन्, अनि यहाँ आएर बसिरहेको
तपाईँको दिदीको घर पनि यही गाउँमा हो र दाई?
हो नि। लभ म्यारेज गरेर हाम्रो दिदी पनि यही गाउँमा आएका छन्।
अनि कसको छोरासँग बिहे गरेर आएको हो नि? अनि केटाको नाम चाहिँ के हो नि?
मलाई त केटाको नामै थाहा छैन भने।
आफ्नो भिनाजुको नाम पनि थाहा छैन र?
थाहा छैन नि भाइ, अब आज सोध्नु पर्ला।
लौ त दाई, अहिले चाहिँ म गएँ है त।
हुन्छ भाइ, अब मेरो दिदी त आएको छैनन्, यहीँ बस्नु पर्ला।
ल हस् है त। ल
कहाँ लग्यो? यता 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 हो नि, पक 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 पक।
यता यता
होइन प्रेम, तैँले के गर्नु लाग्यो? रुखमा नाम्लोको पातो झुन्डिया चाहिँ यहाँ डोको घोप्टा के गर्ला तैँले?
के गर्नु नि, यिनलाई यो रुखमा झुन्डाएर मार्न लाग्यो।
होइन, मैले के अपराध गरेको छु र त्यस्तो झुन्डाएर मार्नुको लागि?
तैँले महा अपराध गरेकी छेस्, लोग्ने पऱ्यो नामर्द, बाउको कुरा सुन्दिने भनेर अघि त तिजको गीतमा बुरुक बुरुक उठेर नाचेर हाम्रो घरको इज्जत फालेको हेर्नस्।
अब फेरि भन्निस् नि त्यो गीत त मैले गाएको हो र त्यो गायिकाले गाएको भनेर। त्यो गीत तैँले मेरो मनको बह पोखिदिनु पर्यो दिदी भनेर गीत लेखेर दिए कि हामीलाई सबै थाहा छ।
हो, मैले नै दिएको हो त्यो गीत। ल मलाई झुन्डाएर मार्नु त।
शमशान घाटमा पुगेको मुर्दालाई घर फर्काउनु भनेको आफैलाई काल निम्ताउनु हो। ए छोरा, यसलाई झुन्डै हाल त।
हस् बा हस्, तँ यहाँ डोकोमा चढ त।
यदि मेरो गल्ती छैन भने यो डोरीले त के मलाई तरबारले सुद्धा नि मार्न सक्दैन।
तर बाँध घाँटी पासो लगा, यता फर्की, यता फर्की, पासो लगा, पासो लगा, पासो लगा न।
हस् लग, लाउनु बान्नु बान्नु त्यहाँ
यस्तो माथि, अब माथि गएर बाँध्नुपर्छ।
माथि।
पट। ल छोरा, यो डोकोमा लात्तले हानेर यसलाई परमधाम पुऱ्याइदिए।
हो बाउ,
हो हान।
एकछिन पहिला यो भिडियो हेर्नुहोस् अनि मात्रै लात्ताले हान्नुहोस्।
होइन के हो यो फेरि?
मजाले हेर्नुहोस् न, तपाईँहरूले भाउजूलाई किन मार्दै हुनुहुन्छ सबै यो मोबाइलमा रेकर्ड छ।
ए हामीले त टिकटक बनाउनु लाग्यो है। ए भन, खोल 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 खोल, हो खोल, हामी त टिकटक पो बनाउनु लाग्यो।
हो टिकटक
खोल खोल खोल, ए झर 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 झर, टिकटक बनाउनु लाग्यो है, टिकटक टिकटक बनाउनु लाग्यो।
टिकटक यो पनि खोलौँ बा।
खोल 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 खोल।
तपाईँहरूले टिकटक बनाउन आँट्नु भएको कि भाउजूलाई मार्न लाग्नु भएको सब मलाई थाहा छ। यता आउनुहोस् भाउजू।
धन्यवाद छ बाबु, तपाईँलाई धन्यवाद छ। यदि तपाईँ नआउनु भएको भए।
हेर्न खुसी भयो कि पाखे माग्ने छोरी अनपढ।
I am not unपढ, I am educated. My home town is Kathmandu. My father name is Rabi Thapa. He is a world popular richest businessman.
त्यो काठमाडौँमा बस्ने मेरो साथी रवि थापाकी छोरी हो तिमी?
हजुरले ठिक भन्नुभयो, तपाईँको साथी रवि थापाको छोरी हो मेरो दिदी।
अनि तिम्रो दिदीले यो कुरा हामीले पहिला नै किन नभने कि त?
किनकि हाम्रो बाबाले यो कुरा कसैले नभन्नु है छोरी भन्नुभएको थियो।
भाइ हिँड जाउँ, अब मेरो यो घरमा केही काम छैन।
त्यसो नभन गौरी, त्यसो नभन, हामीलाई माफ गर।
हो गौरी, हामीलाई माफ गर।
गौरी, अबदेखि म तिमीलाई बुहारी होइन छोरी बनाएर राख्नेछु र यो कपडा हेरेर कहिले पनि पाखे भन्ने छैन म।
त्यसैले त मानिसहरूलाई कपडा हेरेर जज नगर्नु भनेको नि। मानिसहरू कपडाले होइन मनले सफा हुनुपर्छ।
तैँले ठिक भनिस् कान्छा, मैले गौरीलाई असाध्यै नै हेला गरेछु, अत्याचार गरेछु। अब म कहिले पनि त्यसो गर्ने छैन। कतै तपाईँहरूले पनि आफ्नो बुहारीलाई मैले गौरीलाई जस्तै हेला त गर्नुभएको छैन। तिज आइरहेको छ, मिलेर बस्नु है सबैजना छोरा बुहारीहरू।